नमस्ते, आज पनि म यो भिडियोमा जापानिज भाषाको जेएफटी परीक्षाको लागि प्रोमेट्रिक आईडीमा पासपोर्ट राख्न पर्ने भइसकेपछि पहिला बनाइसकेको प्रोमेट्रिक आईडीमा पासपोर्ट कसरी राख्ने भनेर यो भिडियो मार्फत म तपाईहरुलाई सिकाउँदैछु। सुरुमा त्यही नै हुन्छ, तपाईहरुले पनि पहिला प्रोमेट्रिक आईडी बनाइसक्नु भएको थियो र त्यसमा तपाईहरुले पासपोर्ट थिएन, तर यो चोटिबाट जापान सरकारले पासपोर्ट नम्बरलाई चाहिँ कम्पलसरी बनाइसकेको भएको भएर हामी प्रोमेट्रिक आईडीमा पासपोर्टलाई चाहिँ कसरी राख्ने, कसरी पासपोर्ट कम्पलसरी भयो हैन, यसमा प्रोमेट्रिक पुरानो प्रोमेट्रिकमा कसरी राख्ने भन्ने कुराको लागि यो भिडियो तपाईको लागि अति नै महत्त्वपूर्ण हुन्छ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला र यदि तपाईको कुनै प्रब्लम भयो प्रोमेट्रिकमा भने कमेन्टमा तपाईहरुले मेरो यो समस्या भयो, यसलाई कसरी गर्ने हो सेन्से भनेर प्रश्न पनि गर्न सक्नुहुन्छ। ल सुरु गरौँ। अब सुरुमा हामी बनाइसकेको साथीहरूको लागि, जससँग पहिलाको प्रोमेट्रिक आइडी थियो उहाँहरूको लागि चाहिँ यो भिडियो हो। हामी यसमा गुगलमा गएर प्रोमेट्रिक नेपाल सर्च गर्छौँ र सर्च गरिसकेपछि यहाँनिर देखिन्छ, सुरुमा टपमा जुन देखिन्छ त्यसैलाई नै हामी क्लिक गर्छौँ। जस्तो यहाँ Japan foundation test for basic Japanese भनेको छ, यसलाई क्लिक गर्ने। क्लिक गरेपछि अब हेर्दाखेरि यहाँनिर एफएक्यू भनेर यो टपमा देखाएको छ हो, यसमा चाहिँ हामी क्लिक गर्नेछौँ र यसमा क्लिक गरिसकेपछि यहाँनिर दिएको छ तपाईँको आइडी रजिस्ट्रेसन भनेको छ र आइडी रजिस्ट्रेसनलाई फेरि पनि क्लिक गर्ने र आइडी रजिस्ट्रेसनलाई क्लिक गरिसकेपछि यस्तो आउँछ, ID registration frequently asked question list भनेको छ। यहाँनिर भनेको छ स्टपकै I don't know how to register EKTP information भनेको छ, यसलाई चाहिँ हामी क्लिक गर्छौँ। क्लिक गर्दै गइसकेपछि हाम्रो यहाँनिर सुरुमै दिएको छ, हेर्नु होला, I don't know how to register EKTP information भनेको छ, please login form confirm and change personal information भनेको छ। यहाँनिर आएर फेरि क्लिक गर्ने र यो क्लिक गरिसकेपछि यहाँनिर लेखेको छ, यसलाई चाहिँ सिधा नेक्स्ट गर्दै जाने। मैले नेक्स्ट गरेँ। अब यहाँनिर तपाईँको पुरानो प्रोमेट्रिक आइडीलाई चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ र पुरानो आइडी र पासवर्ड राख्ने। जस्तो मसँग भएको पुरानो आइडीमा यो छ भने र योसँग पासवर्ड यो छ, यसलाई मैले के गरेँ त अहिले लगइन गरेँ। यसलाई मैले लगइन गरिसकेपछि कन्फर्म your exam information भनेको छ। अब यो हामी नेपालबाटै बनाउने भएको भएर नेसनालिटी यहाँ इन्डोनेसिया र अदर बाहेक अरू नभएको कारणले गर्दा कि त इन्डोनेसिया भन्दा पनि हामी केमा क्लिक गर्नु पऱ्यो, अदरमा। त्यस्तै will you take the exam in Indonesia भनेको छ, यसमा हामी इन्डोनेसियाबाट त दिने होइन, त्यो कारणले हामी यसमा के गर्छौँ, नो अप्सनमा क्लिक गर्छौँ र त्यसपछि हामी फेरि गर्छौँ नेक्स्ट। नेक्स्ट गरेपछि अब आयो तपाईँको पर्सनल इन्फर्मेसन, अर्थात् तपाईँको पासपोर्टमा राखेको इन्फर्मेसनलाई चाहिँ कसरी राख्ने त भनेको छ। यहाँनिर दिएको छ दुईटा कुराहरू, एकदम सजिलो छ, हेर्नुहोला। एमआरजेड भन्छ मेसिन रिडेबल जोन भनेको छ, जुन चाहिँ यो रेड कलरले यहाँनिर देखाइराखेको छ। अब सजिलो छ, यसमा आत्तिनु नै पर्दैन। यहाँनिर देखाएको छ लाइन 1 र लाइन 2 भनेर दिएको छ। जस्तो माथि हेऱ्यो भने यहाँनिर एमआरजेड लाइन 1 भनेको छ, त्यस्तै तल दिएको छ एमआरजेड लाइन 2। अब म जसरी भर्छु तपाईँहरूले पनि त्यसरी नै भर्नु होला। त्यो गरेपछि तपाईँहरूको प्रोमेट्रिक आइडीमा पासवर्ड सेट हुन्छ है, गाह्रो छैन। अब लाइन 1 भनेको तपाईँको पासपोर्टको यो टपमा फोटोको तल यो यसलाई चाहिँ लाइन 1 भन्छ, जुन मेरो यो माउसको कर्सरले देखाइराखेको छ। र लाइन 2 भनेको यो तलकोलाई चाहिँ हामी के भन्छौँ त, लाइन 2 भन्छौँ। र हामी नेपालबाट बनाउने भएको भएर अब यसमा के गर्ने त भन्दा यहाँनिर दिएको छ, जसरी यो जुन येल्लो कलर देखाइराखेको छ नि, जहाँ जहाँ येल्लो कलर छ, पहेँलो कलर राखेको छ, त्यही त्यहीलाई यो ठाउँमा भर्दै जाने हो। त्यसैले यो त्यति गाह्रो छैन है, अरू बुझ्नु पर्दैन। जहाँ जुन पहेँलो ऊ छ हामी लाइन 1मा हेर्नु पऱ्यो, एमआरजेड लाइन 1 भनेको छ, भनेपछि यो लाइन 1 हो। तपाईँले पनि आफ्नो पासपोर्टमा यहाँबाट लाइन 1लाई हेर्नु पऱ्यो, अर्थात् तलको हेर्न पाइएन, माथिको यो लाइनलाई मात्रै हेर्नु पऱ्यो र आफ्नो पासपोर्ट हेरेर फर्म फिलअप गर्नु होला। र अब यहाँनिर दिएको छ डकुमेन्ट टाइप भनेको चाहिँ यहाँनिर पी र यस्तो देखाएको छ नि, हाम्रो पासपोर्टमा हेऱ्यो भने पनि त्यही देखाएको हुन्छ। यसलाई कपी गर्ने, लाइन 1मा हेर्नुभयो भने हाम्रो लाइन 1मा पी अनि यो स्ल्यास यस्तो देखाएको छ, यसैलाई हामी यहीँबाट कपी गर्ने, नत्र लेख्न पनि सक्यो। यसलाई मैले कपी गरेँ, कपी गरेर यो ठाउँमा यति मात्रै राख्ने जुन चाहिँ येल्लो कलरमा देखाएको थियो। फेरि यहाँनिर के देखाएको छ, येल्लो कलरमा तिनवटा एमएमआर भनेको छ। यदि हाम्रो पासपोर्ट हेऱ्यो भने एनपिएल लेखेको छ, जम्मा तिनवटा मात्रै कुरा है, एमए, किनभने यो भनेको सायद म्यानमारको हो, त्यो कारणले गर्दाखेरि हाम्रोमा के देखाएको छ त भन्दाखेरि जुन येल्लो कलर छ नि त्यसलाई मात्रै कपी गर्ने भने, तर अब हामी म्यानमारबाट नभएको भएर यहाँनिर चाहिँ हामी आफैले लेख्नु पऱ्यो कहाँबाट छौँ त, हामी सबै क्यापिटलमा भएको भएर एनपिएल अर्थात् नेपाल लेख्यो।
त्यसपछि अब फेरि त्यही लाइन वानमा हेर्ने है, नबिर्सिनु होला, एमआरजेड लाइन वान भनेको भएको भएर हेर्दै जाउँ, आफ्नो पासपोर्ट हेरेर भन्नु होला। त्यसपछि तपाईँको यहाँनिर चाहिँ नाम, यो भनेको नाम र थर हो, यो कुरालाई थर र नाम हो। त्यो एमएमआर एनपिएल पछाडि जे छ त्यो तपाईँको थरसम्मलाई चाहिँ हेर्नु पर्यो लाइन वानमा। जस्तो मैले यहाँनिर लेखेँ, अनि यो दुईवटा जस्तो छ त्यसलाई कपी गर्ने, या त तपाईँ आफैले लेखेर टाइप गरेर पनि गराउन सक्नुहुन्छ। त्यसपछि यहाँ दिएको छ बिमला, ओके। त्यसपछि हाम्रो यो फर्म फिलअप भइसक्यो, एमआरजेड लाइन वानको यो क्लियर भइसकेको छ। अब यसलाई हामी के गर्छौँ त, यसलाई कन्फर्म एमआरजेड लाइन वान भन्यो, यहाँनिर भनेको छ has been enter correctly according to the format rules भनेको छ। अब हामी जान्छौँ लाइन टूमा। लाइन टू भनेको तपाईँको पासपोर्टको दोस्रो लाइन, अर्थात् यो लाइनलाई मेसिन रिडेबल जोन, अर्थात् यो लाइनलाई चाहिँ यही लाइन अनुसार चाहिँ हामी भर्छौँ। तपाईँले आफ्नो पासपोर्ट हेरेर भर्नुपर्ने हुन्छ। लाइन टूमा गयौँ। अब लाइन टूमा गएपछि हेर्नु त तपाईँको लाइन टूमा सुरुको लाइन टू स्टार्ट भएदेखिबाट 10सम्मको डिजिट भनेको छ, जुन चाहिँ येलो कलरले देखाएको छ, अर्थात् त्यो एनपिएल। अब हाम्रो केसमा चाहिँ एनपिएल भन्दा अगाडिको लाइन टूको एनपिएल भन्दा अगाडिकोलाई चाहिँ हामी यहाँनिर इनपुट गर्ने, इन्सर्ट गर्नेछौँ, राख्नेछौँ। जस्तो यहाँनिर छ, ओके, मैले राख्दै गएँ 3 4 5 9 5 4 6 3, ओके, यो राखेँ। अब त्यसपछि फेरि यहाँनिर एमएमआर भने जस्तै हाम्रो चाहिँ के छ त, त्यसपछि हामी लाइन टूमा हेऱ्यो भने पासपोर्टमा एनपिएल लेखेको छ क्यापिटलमा, हामी नेपाली पासपोर्ट भएको भएर एनपिएल लेख्छौँ। अब त्यसपछि फेरि एनपिएलदेखि यहाँसम्मको लाइनलाई चाहिँ हामी लेख्नु पर्यो है, जहाँ चाहिँ तपाईँको लेटर सायद एफ होला, त्यो एफ नटुङ्गेको उसलाई चाहिँ नटुङ्गिँदासम्म चाहिँ हामी लेख्नु पर्यो। आफ्नो पासपोर्टको लाइन टूमा हेर्दै लेख्ने, एनपिएल लेख्यौँ, एनपिएल पछि के छ त्यो कुरालाई चाहिँ हामी यहाँनिर राख्नेछौँ। 0 4 0 1। ओके, त्यसपछि यहाँनिर मेल र फिमेल भन्ने छ, यहाँबाट हामी चुज गर्छौँ। हाम्रो पासपोर्टमा हेऱ्यो भने एफ वा एम दिएको छ, मेल र फिमेल लेखिएको छैन। एफ र एम लेख्नु भनेको कि मेल कि फिमेल होइन, त्यहाँनिर तपाईँकोमा एफ लेखेको छ भने तपाईँले फिमेललाई क्लिक गर्ने, एम लेखेको छ भने तपाईँले मेललाई क्लिक गर्नु सक्नुहुन्छ है। ल, त्यहाँ जे लेखेको छ त्यसलाई क्लिक गर्ने। मेरो यहाँनिर लेखेको कुरालाई मैले क्लिक गरेँ। अब त्यसपछि बचेको नम्बर फेरि यसमा लेख्छु, त्यो एफ पछि बचे, एफएआइएम पछि बचेको कुरालाई चाहिँ हामी फेरि यतातिर लेख्छौँ। यहाँनिर दिएको छ, यहाँनिर चाहिँ हाम्रो त्यसपछिको जतिवटा क्यारेक्टर अट्छ त्यतिलाई मात्रै लेख्ने है। यहाँनिर चाहिँ जसरी यहाँनिर दिएको छ नि 1 2 3 4 5 6 7, त्यति नै मात्रै लेखिन्छ। 1 2 3 4 5 6 7, सातवटा मात्रै नम्बर त पछाडि छ, तर त्यो नम्बरलाई लेखिन तपाईँको सातौँमा पुगेपछि त्यहाँबाट उतातिर जाँदैन, त्यसलाई चाहिँ लाइन क्रमशैसँग लेख्नु होला। त्यसपछि अब हामी यहाँ के गर्छौँ त, कन्फर्म एमआरजेड लाइन 2 भन्छौँ। यहीँबाट पनि थाहा हुन्छ यदि तपाईँको यो इनकरेक्ट छ भने यहाँनिर देखायो MRZ line 2 has been enter correctly according to the format rules भनेर। अब यसपछि के गर्छौँ, यसपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि तपाईँको यसमा सबै कुराहरू चाहिँ यहाँनिर आएको हुन्छ। यसलाई चाहिँ एकचोटि आफूले कन्फर्म चाहिँ गर्नुहोला है। जस्तो मैले त्यति लेख्ने बित्तिकै मैले डेट अफ बर्थ राखेको थिएन है, यो सबै कुराहरू चाहिँ यहाँनिर आएको छ तपाईँको पासपोर्ट अनुसार चाहिँ भरिएको भएको भएर है। र यसलाई चेक गरेर तपाईँले मजाले चेक गरेर चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त भन्दा यसलाई तपाईँले त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ। र अब म यसलाई नेक्स्ट गर्दैछु। नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि अब यहाँनिर भनेको छ required information has been successfully registered भनेर दिएको छ। Would you like to confirm or update your registration information now भन्यो होइन। Would you like to confirm or update your register information now भन्यो। तपाईँले यसलाई यस गरे पनि हुन्छ। यस गरेर एकचोटि जाउँ त के हुन्छ। ल, हो, यहाँनिर अब कन्फर्म गर्नुभयो, यस भनेर जाँदाखेरि हाम्रो यहाँनिर सबै डिटेलहरू हामीले भरेको जुन जुन डिटेल थियो त्यो बाहेक यतातिर तपाईँको यो अनुसार पासपोर्ट अनुसार आयो कि आएन चेक गर्न सक्नुहुन्छ है। किनभने हामीले अघि त पासपोर्ट नम्बरहरू मात्रै राखेको थियो हैन, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो हेरेर तपाईँको पासपोर्टसँगको इन्फर्मेसन करेक्ट छ छैन चेक गर्न सक्नुहुन्छ। जसरी यो मेरो correct, do you want to receive notification from Prometric भनेको छ, यसलाई चाहिँ नो नै गरिदिनु होला हैन, यस गर्नु पर्दैन यसलाई, किनभने नो गऱ्यो भने सजिलो हुन्छ। प्रोमेट्रिकले तपाईँलाई नोटिफिकेसन पठाउने कि नपठाउने भन्ने कुरा छ। र यसलाई मैले के गरिदिएँ त नेक्स्ट गरिदिएँ। नेक्स्ट गरेपछि check the following content carefully as this will be use to the create your ID भनेको छ, फर्स्ट नेम होइन। अब चेक गर्दै जानु होला तपाईँको फर्स्ट नेम अनुसार यो मिल्यो कि मिलेन, यो सबै कुराहरूको छ है। ओके, अब हामी लास्टमा फाइनल्ली यसलाई हामी के गर्दैछौँ त रजिस्टर भनेर गर्दैछौँ। र यहाँनिर देखियो change personal information, your personal has been change successfully, अर्थात् तपाईँको प्रोमेट्रिक आईडीमा हामीले अहिले के गर्यौँ त भन्दा तपाईँको पासपोर्ट नम्बर राखेर यसलाई इन्टर गऱ्यौँ। यदि तपाईँहरूलाई पनि यस्तै यस्तै जानकारीको लागि जानकारी चाहिन्छ, आवश्यक पर्छ, या त यस्तो उहरूमा जेएफटी सम्बन्धी केही प्रब्लम भएमा तपाईँले डाइरेक्ट कमेन्टमा यस्तो भयो भनेर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै यो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।